रामधन सर आएर उहाँले चाहिँ के अरे 24,50,000 दिनुभयो, त्यसको पनि बिल हामीसँग छ, प्राप्त छ। अनि उहाँ भगवान दाजु र म आएर गएको साल चाहिँ हामीले चेकबाट 42,36,067 रुपियाँ दिएको। अनि तपाईँको त्यतिखेर नै दुईजना मित्रहरू चाहिँ यहीँ नै आएर अघि उहाँहरूको नाम आइसक्यो।
त्यो अर्थले मात्रै त्यहाँ बसिरहेको छौँ र हामी निरन्तर यो प्रोजेक्टहरू कहाँ पुग्यो, कसरी पुग्यो, अथवा चाहिँ हाम्रो पनि केही कुराहरू राख्नु पर्छ कि भन्ने अर्थले पनि हामीले त्यो समिति चाहिँ त्यहाँ राखेको छौँ।
पैसा खस्यो भन्नु पर्दैन, टिस्यु रहेछ।
सुम्निमा पारुहांग प्रतिष्ठान चाहिँ सरकारी बजेटबाट बनेको होइन, त्यो भएकोले गर्दाखेरि सदा सदा हर्क साम्पाङ नै हुनुहुन्छ, होइन।
पहिलो हाम्रो सेन्टरमा हुनुहुन्छ हाम्रो दाजु चेयरम्यान भगवान चामलिङ सर, स्वागत छ सर हजुरलाई। अनि भाइस चेयरम्यान इन्द्रप्रसाद राई साहेब हजुर। त्यस्तै गरेर एडभाइजर हुनुहुन्छ हाम्रो डाक्टर सुमाया राई, यता हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यस्तै गरेर मेम्बरमा हुनुहुन्छ मणिकला राई गुरुङ, उहाँलाई पनि स्वागत छ। र मेम्बरमै मेजरधन राई सर चाहिँ अन the वेमा हुनुहुन्छ भनेर मैले सुने गर्दाखेरि, र उहाँको मिसेस पनि हुनुहुन्छ र उहाँ पनि दुईजनै अन the वेमा आउँदै हुनुहुन्छ। र त्यसै अन्तमा यो प्रतिमा निर्माण समितिको एडभाइजर्स म पूर्ण लिम्बू पनि परेँ। धेरै धेरै धन्यवाद छ। अनि सरी, माफ गर्नु होला, हाम्रो दिदी, आदरणीय दिदी, हाम्रो चेयरम्यान साहबको के अरे म्याम शान्ता राई दिदीज्यूलाई स्वागत छ। यति भन्दै सायद पुरा भयो होला मेरो इन्ट्रोडक्सन। यहाँलाई समग्रमा वान्स अगेन स्वागत छ। हाम्रो के अरे मेरो नम्बरी छ के अरे दत्त सर, उहाँ चाहिँ यहाँको मेन कोअर्डिनेटर भने पनि, उहाँ चाहिँ यहाँको कोष अध्यक्ष भने पनि उहाँ पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत छ। Thank you.
मूलत हाम्रो पूर्व मेयरज्यू अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएछ, उहाँ उपस्थित हुनुभएको थियो, यहाँ व्यस्त कतै हुनुहुन्छ। त्यसै गरी हामी बेलायतदेखि आएका हाम्रा उपाध्यक्ष के अरे सिलिचुङ भन्न आउँछ घरिघरि, यो सुम्निमा पारुहांग प्रतिमा निर्माण सहयोग समिति युकेको उपाध्यक्ष हाम्रो इन्द्र प्रसाद राईज्यू, सल्लाहकार डाक्टर सुमा राईजी, सल्लाहकार हाम्रा पूर्ण लिम्बूज्यू, समितिका सदस्य हाम्रो मेजरधन राई आइपुग्नु भएछ भर्खरै, यहाँ कता हुनुहुन्छ मिसेस मेजरधन राईज्यू, अनि मिसेस शान्ता राई, हाम्रो समितिको सदस्य मणिकला राई गुरुङज्यू। हामी यहाँ धरानमा यतिखेर उपस्थित भएको छौँ। मूलत हामी बेलायतवासीहरू यस हिसाबले पनि प्रभावित भयौँ कि सुम्निमा पारुहाङको प्रतिमा धरानमा निर्माण गर्ने तत्कालीन समयको मेयर हाम्रो हर्क साम्पाङजीले जब आह्वान गर्नुभयो, त्यसपछि संसारभरिको किराँतीहरूको मस्तिष्कमा एक किसिमको चाहिँ तरङ्ग पैदा भयो र अब लामो समयदेखि मुलुकमा सबै किसिमको धर्महरूको प्रतिमाहरू बनिरहेको अवस्थामा यतिको वर्षहरू बित्दाखेरि किराँतहरूको पहिचानको प्रतिमाहरू, धार्मिक प्रतिमाहरू नबनिरहेको अवस्थामा हामीले पनि त्यसमा सहयोग गर्नुपर्छ, किराँतहरूको पनि दायित्व हो भन्ने हामीलाई बोध भयो र हामीले के सोच्यौँ भनेदेखि यसमा अब सबैको सहमत र सहयोग रहनुपर्छ भन्ने सोचले हामी पनि विश्वभरिको किराँतीहरूमा एक किसिमको जागरणहरू, एक किसिमको ऊर्जा जुन हामीमा उत्पन्न भयो, त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भनेदेखि धेरै त्यहाँका हाम्रा किराँत धर्मावलम्बी सङ्गठनहरू पनि हुनुहुन्थ्यो, उहाँहरूप्रति पनि आस्था राख्यौँ। तर कुराहरू नउठिरहेको अवस्थामा अनि हामीले के सोच्यौँ भनेदेखि अब हामी छुट्टै एउटा समिति गठन गरौँ, त्यसमा हामीले चाहिँ सबै किराँतहरूलाई सहयोग साथ लिएर जान सकिन्छ सहयोगको लागि भन्ने भावनाले हामीले एउटा सानो मिटिङ राख्यौँ। र यो कसरी पनि भयो भनेदेखि सम्भव भयो भने एक दिन म हाम्रो एउटा पार्टीमा हामी भेला भएको थियौँ। त्यतिखेर हाम्रो अध्यक्षज्यू, अहिले श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको दाजु त्यहाँ हुनुहुँदो रहेछ। उहाँले आएर मसँग तपाईँलाई म चिन्छु, हाम्रो हर्कको गीत गाउनु भएको रहेछ तपाईँले भनेर भन्नुभयो। त्यसपछि उहाँसँग परिचय भयो। अनि त्यही सन्दर्भमा अब यो उठिरहेको बेला उहाँसँग सम्पर्क गर्न पनि सजिलो भयो। अनि के हो, हामीले सहयोग गर्नुपर्ने, तपाईँको भूमिका के छ, हजुरको भाइले मेयर साहबले चाहिँ नि उहाँ आह्वान गर्नुभयो भन्दाखेरि होइन, गर्न त पर्ने हो, मैले पनि अब त्यस्तो किसिमको वातावरण पाइरहेको छैन भनेपछि अनि हामीले ल त एउटा समिति गठन गरौँ होइन, सुम्निमा पारुहांग प्रतिमा निर्माण सहयोग समिति युके गरेर हामी लागौँ भनेर अनि एउटा कमिटी गठन गरियो। त्यसपछि त्यो कमिटीले अनि अगाडि बाटो बढाउने काम भयो। र हामी कसरी बढाउने त भन्ने छलफल गर्दाखेरि चार किराँतहरूसँग हामीले सहयोग मागौँ भन्ने कुरो भनियो। र चार किराँतको टप ब्रासको साथीहरू चाहिँ माथि रहने, हामी चाहिँ उहाँहरूको मुनि काम गरौँ नि त, अध्यक्षहरूको मुनि। त्यसो हुनाले हामी चाहिँ काम गर्ने र उहाँहरूदेखिको सहयोग हामीले लिने भन्ने किसिमको वातावरण हामीले तयार गऱ्यौँ। र मेयर साहबसँग कुरा भयो, त्यतिखेर तत्काल समयमा उहाँ मेयर हुनुहुन्थ्यो। अनि मैले के भने भनेदेखि ल मेयर साहब, तपाईँले चारै किराँतहरूलाई चाहिँ पत्र लेखिदिनु पऱ्यो, अनि हामी उहाँहरूको पत्र मुताबिक हामी यहाँ चाहिँ कामहरू अगाडि बढाउँछु भनियो। अनि उहाँले पत्र लेखिदिनु भयो। फेरि चारैवटा किराँतहरूलाई उहाँले मेरो नाममा लेख्नु भएछ, अनि उहाँहरूकै अध्यक्षकै नाममा लेखिदिनुहोस् भनेर फेरि उहाँले अध्यक्षको नाममा लेखिदिनु भयो। उहाँहरू पनि त्यतिखेर बडा उत्साहित हुनुहुन्थ्यो। तर पछि त्यो कुरा लिएर अब उहाँहरूले कमिटीमा कुरा राख्दाखेरि अब के भयो, पछि त्यो किसिमको वातावरण मिल्न सकेन। र चार किराँतहरूले आफ्नै ढङ्गले गर्ने खालको कुरा पनि कता सुनियो। अनि हामीले ल त्यसो भनेदेखि त्यो पनि ठिक छ, अब हामीले निर्माण सहयोग समिति गठन गरिहालियो, हामी अगाडि बढौँ भनेर अनि जुन कामहरू अगाडि बढाइयो त्यही समयमा के पनि थियो भनेदेखि फेरि यता धरान हङकङ मञ्चले पनि ल्याउने कुरा भइरहेको थियो। अनि उहाँहरूले चाहिँ कसरी गर्ने त भन्दा हामीले चाहिँ स्कुलहरू देखाउने, यहाँको प्रगति उन्नतिहरू कस्तो छ त्यो सम्बन्धमा चाहिँ नि लिएर देखाउने र हाम्रो चाहिँ धरान हङकङ मञ्चको वार्षिक कार्यक्रममा उहाँहरूलाई बोलाउने भनिसकेपछि र यहाँका नेताहरूसँग भेटघाट गराउने भनिसकेपछि अनि हामीलाई के लाग्यो भनेदेखि त्यसले चाहिँ फेरि अब सुम्निमा पारुहांग निर्माण सहयोग समितिलाई त उद्देश्य प्राप्त हुँदैन। त्यसो कुराले हामीले चाहिँ आर्थिक विशेष आर्थिकमै ध्यान दिएर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयले हामीले चाहिँ आर्थिक पाटोलाई प्रचार गर्नु सुरु गरेपछि अनि बाँकी रहेका त्यहाँ सबै सङ्गठनहरूलाई पनि आर्थिक पाटो पनि उहाँहरूले पनि प्रमुख बनाएर लैजानुभयो। त्यसो हुनाले अन्य बेलायतीको धरान के अरे को सङ्गठनहरू त्यहाँ छन् र अन्य किराँत सङ्गठनहरूले पनि अनि आफ्नो किसिमले चाहिँ नि त्यसलाई आर्थिक पाटोलाई पनि अगाडि बढाउनको सजिलो भयो र उहाँहरूदेखि पनि धेरै सहयोगहरू सङ्कलन भएर पठाइसक्नु भएको छ जस्तो लाग्दछ। तर हामीले चाहिँ विशेष आर्थिक पाटोलाई नै प्रधान दिएर यो कार्यक्रमलाई अगाडि बढाएको हुनाले गर्दाखेरि हामीले चाहिँ यसलाई प्रपर ढङ्गले बुझाउनुपर्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यो समयमा हामी योभन्दा पहिला आयौँ, हामी यो दोस्रो पटक यसरी आउने स्थिति पनि थिएन। तर भयो के भनेदेखि त्यो समयमा पत्रकार साथीहरू पनि यहाँ धेरै हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले क्यास बुझाएको चाहिँ 42 लाख समथिङ थियो, त्यो पछाडि अन्य पैसा चाहिँ हामीले बुझाइसकेको थियौँ। र त्यसले चाहिँ नि त्यो शीर्षकमा गर्दाखेरि त्यसले एक किसिमको शङ्का उत्पादन गरिदियो हामीलाई त्यहाँ। अनि सबैले सोध्नु सुरु गर्यो। अब त्यो देखेपछि भित्र पढ्न भन्दा पनि के छन् भनेदेखि हामीले चाहिँ पहिला हेडलाइन हेरेर मात्रै सबै कुराहरू पढ्ने र सुन्ने हाम्रो जुन प्रवृत्ति छ होइन। अनि हाम्रो पैसा त गएन कि के हो, यो त 42 लाख मात्रै। अनि त्यसले एक किसिमको शङ्का उत्पन्न भयो र त्यो शङ्का निवारण गर्नका लागि पनि यसपालि फेरि पनि जाउँ र अब आफ्नै किसिमको पत्रकार साथीहरूलाई पनि लिएर गएर अनि आफ्नै ढङ्गले पनि बनाउनु त्यसलाई सजिलो होस् कि त्यो हिजो उठेको शङ्काहरू हामीले चाहिँ त्यो शङ्कालाई निवारण गर्न सकौँ भन्ने उद्देश्यबाट पनि पत्रकार साथीहरूसँग यहाँ छलफल भएर अनि हामीले हाम्रो विश्व लिम्बू भाइलाई पनि ल तपाईँले अब यसको भूमिका निर्वाह गरिदिनु पर्यो, किनभने यो चाहिँ आर्थिक सबैले दिएको कुराहरू हो। यसमा कसैले भोलि चाहिँ 20 वर्ष 25 वर्ष पछाडि पनि खोज्दाखेरि आफ्नो कुराहरू पाउन् र मैले पनि त्यहाँ प्रतिमा निर्माणको लागि योगदान मेरो पनि थियो, मैले पनि गरेको हुन् भन्ने प्रमाणहरू पनि रहिरहोस्। त्यसकारण हामी पनि यस आज उठेको जुन किसिमको सन्देह छ, शङ्काहरू छ, ती शङ्काहरूदेखि चाहिँ सधैँको लागि पन्सिन पाऊँ भन्ने उद्देश्यले पत्रकार साथीहरूसँग पनि सहयोग लिइयो र उहाँहरू पनि स्वतस्फूर्त सहयोग गर्ने भावनाले आइदिनु भएको छ। यसो हुनाले हामीले अब धरानमा चाहिँ के पनि हो भनेदेखि विन्डो अफ the world भन्छ नि, अब के भन्छ संसारको झ्याल, कि झ्यालदेखि हेर्दाखेरि सबै देखिने धरान अब यस्तो ठाउँ हो जहाँ बुद्धिस्टहरूको गुम्बा छ, क्रिस्चियनहरूको चर्च छ, हिन्दूहरूको मन्दिर छ, होइन? अब सबै किसिमको धार्मिक स्थलहरू र सबै किसिमको धर्मको प्रतिमाहरू निर्माण भएको ठाउँमा अब किराँतहरूको पनि त्यहाँ बन्दाखेरि सबै किसिमको संसार देख्न पाइने एकै ठाउँमा है कि चर्च देख्न पाइने, मन्दिर देख्न पाइने, गुम्बा देख्न पाइने, किराँतहरूको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा देख्न पाइने, अनि चाहिँ मुस्लिमहरूको मस्जिदहरू देख्न पाइने, त्यस प्रकारको एउटा सुन्दर सहर बनाउँ। त्यसको लागि हाम्रो सहयोगको पनि थोरै अनुभूत त्यो सहरमा बस्ने मानिसहरूले गर्न सकुन् र हाम्रो सहयोग पनि त्यहाँ होस्। र वास्तवमा भन्ने हो भनेदेखि सबैको यस किसिमको धार्मिक प्रतिमाहरू बनिरहेको बेलामा, निर्माण भइरहेको बेलामा यतिका वर्षसम्म किराँतहरूको चाहिँ किन नबन्ने त, हामी चाहिँ किन पछाडि पऱ्यौँ त भन्ने हिसाबले पनि यसमा स्वतस्फूर्त सारा चार किराँतहरूको सहयोगहरू जुटेको छन्। र मलाई के लाग्छन् भनेदेखि हाम्रा अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले यसलाई सारा किराँतहरूलाई बोन्ड गर्ने काम यो उहाँको प्रोजेक्टले पनि गर्नु सकेको छ भन्ने मलाई लागेको छ, त्यो आत्मबोध मलाई भएको छ। त्यो सँगसँगै इतर किराँतहरूले पनि यहाँ सहयोग गरेको मैले धेरै देखेँ। मैले अघि भने किन सहयोग गर्यो होला त भन्दा यो धरान सहरमा गइसकेपछि सबै त्यहाँदेखि देख्न पाइन्छ, होइन? त्यो झ्यालदेखि, धरानको झ्यालदेखि संसार देख्न पाइन्छ। त्यहाँ विभिन्न किसिमको चाहिँ धार्मिक स्थलहरू त्यहाँ छन्, सबैलाई भेट्न पाइन्छ र देख्न पाइन्छ, बुझ्न पाइन्छ भन्ने किसिमको भावनाले उहाँहरूलाई पनि छुएको हुनुपर्छ। यस अर्थमा उहाँहरूले पनि, इतर किराँतहरूले पनि त्यत्तिकै उत्साहित पूर्वले ढङ्गबाट यो प्रोजेक्टलाई सहयोग गरेको हामीले महसुस गरेको छौँ। त्यसो हुनाले अब यो पहिलो किराँतहरूको लागि ऐतिहासिक एउटा प्रतिमा बनिरहेको छ। सारा किराँतहरू उत्साहित भएका छन् र यो एउटा दृष्टान्तको रूपमा जुन बनिरहेको बेलामा यसले अरूतिर पनि यस्तै गरेर किराँतहरूको पनि पहिचानहरू अब स्थापित गर्दै जाने अथवा गर्दै लैजाने प्रेरणाहरू अरूले पनि पाउन् र अन्य ठाउँमा पनि बनुन् र हामी विदेशमा भएको सारा किराँतीहरूले पनि सहयोग गर्नु पाऊँ भन्ने मलाई लागिरहेको छ। किनभनेदेखि यो देशमा वास्तवमा भनेदेखि यति धेरै छोटो समयमा बुद्ध धर्महरूको हरेक ठाउँमा गुम्बा भयो। यति छोटो समयमा क्रिस्चियन धर्महरूले त्यति नै आफ्नो चाहिँ धार्मिक स्थलहरूको विकास गरेर गएको छन्। हिन्दूहरूको त पहिल्यैदेखि छन् र अन्य धर्मले पनि गरिरहेको बेलामा अब सबभन्दा पुराना किराँत धर्म अवलम्बी, धार्मिक अवलम्बी साथीहरूको चाहिँ केही पनि नहुँदाखेरि अब हामीले पनि यही प्रेरणाले गर्दाखेरि अन्य ठाउँमा पनि यसै गरी हाम्रो पहिचानहरू चाहिँ प्रस्फुटित हुँदै जाउन् र विस्तार हुँदै जाउन्, अन्य ठाउँमा पनि देख्न र हेर्न र सुन्न पाऊँ भन्ने पनि मलाई लागेको छ। र यो कार्यमा जति पनि बेलायतवासी साथीहरूले सहयोग गरिरहेछन् उहाँहरूलाई हामी यस बेला सम्झिरहेको छौँ। र यो सँगसँगै म बेलायतवासी साथीहरूलाई के भन्छु भनेदेखि अब उहाँहरूको प्रोजेक्टमा जति सहयोगदाताहरूले एउटा नियम बनाउनु भएको छ, उहाँहरूले दत्तजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सहयोग गर्ने दाताहरूलाई चाहिँ आफ्नो सहयोगको कति गर्नुभएको छ त्यो आधारमा त्यो प्रतिमामा हामी चाहिँ नि शिलालेख तयार गर्नेछौँ र लेख्नेछौँ भनिराख्नु भएको छ। उहाँहरूको 3 पुस्ते, 2 पुस्ते, 5 पुस्तेहरू जुन प्रकारले उहाँहरूले लेख्ने भन्नुभएको छ र त्यसको लागि पनि जति सहयोगदाताहरूलाई हामीले यहाँदेखि आह्वान गऱ्यौँ बेलायतदेखि र सङ्कलन गर्नु, उहाँहरूको डाटा सङ्कलन गर्न सक्यौँ। त्यो डेटा चाहिँ हामीसँग छ र केही मान्छेहरूको छुटेको छ। हामीले कति प्रयत्न गर्दा पनि उहाँहरूको डेटा पाउन सकेको छैनौँ र यो तपाईँहरूको मिडिया सुनेर ल मेरो चाहिँ छुटेछ भन्ने लागेर हामीसँग बेलायतमा फेरि सम्पर्क गर्नु हो भने, हाम्रो सदस्य कसैलाई पनि सम्पर्क गर्नु हो भनेदेखि हामी त्यसमा चाहिँ नि यहाँहरूको फेरि छुटाउने छैनौँ, किनभने पछि दुख्मनो हुन्छ। उहाँहरूले यो एउटा इतिहास, किराँतहरूको इतिहास एउटा थपियोस् यो मुलुकमा भनेर जुन लागिरहेको बेलामा यहाँहरूको सहयोग जुन किसिमले भयो त्यो सहयोगमा यहाँहरूको परिचय, यहाँहरूको सहयोगको डेटा चाहिँ छुट्यो भनेदेखि हामी पनि दुखित हुनेछौँ। र यो सुनेर पनि यहाँहरूले फेरि हामीलाई सम्झेर त्यो यहाँहरूको 2 पुस्ते अथवा 3 पुस्ते के छ त्यो हामीलाई दिलाउनु हो भनेदेखि हामी यहाँहरूसँग फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। र त्यो सँगसँगै अब बेलायतमा यो सुम्निमा पारुहांग प्रतिमा निर्माण सहयोग समिति युकेको चाहिँ हामीले अब यस प्रकारले एक्टिभली हामीले सहयोगहरू अब नउठाउने, जति उठाइयो अब त्यो बन्द गर्नुपर्छ। तर त्यहाँको साथीहरूले कसैले फेरि पनि सम्झेर हामीलाई सम्पर्क गर्यो भने हामी डाइरेक्ट हाम्रो दत्तजीहरूसँगै पठाउनेछौँ। हामी त्यहाँ सङ्कलन गरेर फेरि ल्याउनेवाला छैनौँ, त्यो पनि क्लियर गर्न चाहँदछु। र हामीले त्यहाँ एउटा सानो टिम चाहिँ राखेको छौँ, म यो पनि प्रकाश पार्न चाहँदछु। यो अर्थले हामीले त्यहाँ राख्न चाहेको छौँ कि भोलि फेरि साथीहरूलाई केही शङ्का उत्पन्न भयो भनेदेखि अथवा बन्दैछ कि बन्दै छैन जुन प्रोजेक्ट यहाँहरूकोले को लागि भनेर हामीसँग सङ्कलन गर्नुभयो, हामीसँग सहयोग माग्नुभयो, यहाँहरूले मागे अनुरूप हामीले जुन प्रदान गऱ्यौँ त्यो प्रोजेक्टको स्थिति के छ भन्ने शङ्काहरू उहाँहरूसँग उठेर हामीलाई सोधेछन् भने हामी जिम्मेवार ढङ्गबाट त्यसको प्रति उत्तर दिनको लागि पनि हामी रहनुपर्छ त्यहाँ भन्ने हिसाबले हामीले त्यो अर्थले मात्रै त्यहाँ बसिरहेको छौँ। र हामी निरन्तर यो प्रोजेक्टहरू कहाँ पुग्यो, कसरी पुग्यो अथवा चाहिँ हाम्रो पनि केही कुराहरू राख्नु पर्छ कि भन्ने अर्थले पनि हामीले त्यो समिति चाहिँ त्यहाँ राखेको छौँ। अब यहाँहरूले पनि फेरि यो नसम्झिनु होला कि धरानका साथीहरूले त्यहाँ उठाएर फेरि हामीले नदिएको हो कि भन्ने पनि नहोस्, होइन? र उहाँकोहरूले पनि उठाउँदैछन् कि र उता दिँदै नदिएको हो कि भन्ने पनि त्यो शङ्का नरहोस् भन्नाले गर्दाखेरि हामीले अब त्यो किसिमको कामहरू रहँदैन र हामी उठाउने छैनौँ। केही भइहाल्यो भने पनि हामी सिधै उहाँहरूसँग पठाउँछौँ, त्यो अघि मैले कुरा भने। र यो सँगै म के एउटा सानो अनुरोध गर्दछु भनेदेखि हाम्रो जस्तै यो प्रोजेक्टको आयोजना, यो कल्पना परिकल्पना गर्नुभयो हाम्रो पूर्व मेयर साहबले, सबैको मन्दिरहरूको आफ्नो नियम हुन्छ, चर्चहरूको आफ्नो नियम हुन्छ, गुम्बाहरूको आफ्नो नियम हुन्छ, होइन? अब हाम्रो पनि किराँतको मेरो आफ्नो सल्लाह चाहिँ थोरै के राख्न चाहन्छु भनेदेखि चार किराँतहरू छौँ। चार किराँतहरूको धर्मगुरुहरू त्यहाँ पर्मानेन्टली बस्ने, सधैँ बस्ने वातावरण हामीले बनाऊँ, त्यो किसिमको घरहरू पनि त्यहाँ बनाऊँ कि हामीले त्यहाँ जाँदाखेरि आफ्नै धर्मगुरुसँग त्यहाँको हाम्रो के धार्मिक कुराहरू गर्नुपर्छ ती कर्मकाण्डहरू त्यहाँ हाम्रो धर्मगुरुदेखि गर्न पाऊँ। त्यस कारण चार किराँतको धर्मगुरुहरू बस्ने वातावरण त्यहाँ होस्। जस्तो पशुपतिमा सबै किसिमको कर्मकाण्डहरू गर्दाखेरि पण्डितजीहरू त्यहाँ प्रशस्त हुन्छन्, त्यसै गरी हाम्रो पनि त्यहाँ होस्। र हाम्रो त अझै के छन् भनेदेखि केही घन्टा बित्ने गरी त्यहाँ थाल बजाएर अथवा ढ्याग्रो बजाएर नछो बस्छ भन्छन्, त्यो प्रकारको वातावरण हुन्छ। त्यसको लागि छुट्टै एउटा कोठा पनि बनोस् भन्ने पनि मलाई लाग्छ। र कतिपय कुराहरू मैले यस्तो पनि सुनेको छु कि त्यहाँ थोरै छेउमा हिन्दूको पनि एउटा आस्था राखिदिएदेखि राम्रो हुन्थ्यो, अथवा बुद्धको पनि अथवा क्रिस्चियन पनि भन्ने पनि मैले कता सुनेको छु यता कता। र मलाई लाग्छ त्यसो गर्नु आवश्यक छैन जस्तो लाग्छ, किनभने यहाँ हिन्दूहरूको आफ्नै ठुल्ठुलो छँदैछन्, क्रिस्चियनहरूको आफ्नै किसिमको छ, बुद्धिस्टको आफ्नै छ। र त्यसो गरियो भने त्यसले भोलि एउटा ठुलो विवाद पनि उत्पन्न गर्ने सम्भावनाहरू हुन्छ, किनभने किराँतहरूको आफ्नै किसिमको छ नि, कसैले सुँगुर लिएर त्यहाँ गएर पूजा गर्ने भइन्छ, कसैले कुखुरा र रक्सी त हाम्रो किराँतहरूको अनिवार्य हुन्छ। फेरि रक्सी र सुँगुर चाहिँ नदेख्ने, देख्नु छेउछाउ पर्नै नहुने पनि धर्महरू छन्। ती कारणले गर्दाखेरि त्यहाँ एउटा भोलि त्यसले असहमतिहरू, त्यसले विवादहरू पनि नफैलियोस् भन्नुको कारणले गर्दाखेरि किराँतहरूको अब जुन किसिमले हामीले कल्पना गरेर परिकल्पना गरेर ल्याएका छौँ त्यो किराँतहरूकै रूपले एउटा छुट्टै रहून्, जसले गर्दा त्यो दर्शन गर्न जानेहरूले पनि एउटा ज्ञान प्राप्त गर्न सकुन् कि किराँतहरूको यो किसिमको हुँदो रहेछ। फेरि त्यो सबै किसिमको त्यहाँ देख्यो भनेदेखि त्यसले सायद त्यो बाहिरदेखि आउने मान्छेहरूलाई पनि प्रष्ट क्लियर गर्न सक्दैनन् जस्तो मलाई लाग्छ। र अब हामीले हाम्रा जति पनि घरमा अझै पनि विज्ञान अगाडि बढे तापनि हामीले अझै पनि विश्वास गर्ने, हाम्रो धर्मकर्ममा विश्वास गर्नेहरूले हाम्रो नछौँ हाम्रो अथवा चाहिँ धर्मगुरुलाई नै अझै विश्वास गर्ने कुराहरू हुनाले गर्दा हामीले अब खोज्नुपर्ने हुन्छ गाउँमा कहाँ छन् धर्मगुरुहरू हाम्रो चाहिँ अथवा नछौँ कहाँ छन्। हामी धर्मगुरुलाई नछौँ भन्छौँ, कसैले उहाँहरूले पण्डित भन्छन्, कसैले प्रिस्ट भन्छन्, होइन, हाम्रो नछौँ भन्छौँ र नछौँहरू खोज्नुपर्ने हुन्छ। अब चाहिँ यो प्रतिमा बनिसकेपछि र त्यसको वरिपरि जुन किसिमको त्यो धर्मगुरुहरू बस्ने ठाउँहरू हामीले बनाइसकेपछि पर्मानेन्टली त्यहाँ भेट्ने भइसकेपछि हामी सिधै त्यहाँ जाउँ, बोलाएर ल्याउँदा पनि त्यहाँ जाने होस् र हामीले त्यो हाम्रो आस्था पुरा गर्न पनि सिधै त्यहाँ गएर भेट्न पाऊँ धर्मगुरुहरू, जबकि खोजी हिँड्नु नपरोस् भन्नाले पर्मानेन्टली त्यहाँ बस्ने खालको वातावरण र छुट्टै एउटा धामी बस्ने हामी भन्छौँ, त्यो पनि एउटा केही कोठाहरू होस् र सबै किसिमको हामीले कल्पना गरेको, परिकल्पना गरेको अथवा हामीले आवश्यक हाम्रो संस्कारहरू मनाउने वातावरण त्यहाँ बनोस्। त्यो किसिमको परिकल्पनामा यहाँहरूले, यहाँ धरानवासीहरूले विशेष गरेर त्यस विषयमा मनन गर्नुहोला, छलफल गर्नुहोला र त्यो किसिमको वातावरण बनोस् भन्ने पनि म यहाँहरूप्रति अनुरोध गर्दछु। हुन त यहाँहरू आफै पनि विज्ञ हुनुहुन्छ, यहाँहरूको प्रोजेक्ट त्यसै त्यो परिकल्पना गर्नुभएको छैन। त्यसो भन्दै अब यो अलिकति लामो मैले यहाँ व्याख्या गरेँ होला, गर्न पर्ने परिस्थिति पनि थियो र मैले सबै कुराहरू अबको हामीले कसरी गऱ्यौँ र हामीले कसरी टुङ्ग्यायौँ भन्ने कुरासम्म मैले राखिसकेको छु। यो सँगसँगै मेरो छोटो कुराहरू यहीँ अहिले अन्त गर्दछु। बरु भरे केही लागेको कुरा जिज्ञासाहरूमा यहाँहरू छ भन्ने पत्रकार साथीले राख्नुहोला, त्यसपछि त्यो पत्रको प्रश्नको प्रत्युत्तर दिन पनि सजिलो हुन्छ र मेरो कुरा यहाँ टुङ्गाउन चाहँदछु। अब हामी हाम्रा सारा दाताहरूलाई सम्झेर हाम्रो उपाध्यक्षज्यूले यो कुराहरू अगाडि बढाउनु हुनेछ, त्यसको लागि धेरै धन्यवाद यहाँहरूलाई भन्दै म आफ्नो कुरा यहाँ अन्त गर्न चाहँदछु। Thank you.
ल हुन्छ, यहाँहरू सबैलाई मेरो सेवा नमस्कार। मेरो परिचय अघि नै भइसकेको छ। गर्दाखेरि म अब तपाईँको मेरो यो दाताहरूको लिस्ट अनि उहाँले दिनुभएको अमाउन्ट पढ्न जान्छु सरसर्ती। त्योभन्दा अगाडि मैले अब के अरे हामी यहाँ जति छौँ, हामी भएको भन्दा हामीलाई काम गर्नु सघाउने हाम्रो साथीहरूलाई सम्झाउन चाहन्छु। जस्तै त्यो जुन डिनर नाइट भएको दिन हाम्रो डिनरको इभेन्ट रन गर्नुहुने हाम्रो भाइस, उहाँ पनि त्यो सहसंयोजक हुनुहुन्छ, रामधन राई सरलाई सम्झाउन चाहन्छु। त्यस्तै गरी सुभाष गुरुङज्यूलाई सम्झाउन चाहन्छु। त्यो दिनको इभेन्टको मिडिया साइडमा चलाइदिनु हुने आकाश सुनवारज्यूलाई सम्झन चाहन्छु। हाम्रो कोषाध्यक्ष बहिनी, उहाँले धेरै दुःख गर्नुभएको छ, सुमित्रा बहिनीलाई सम्झन चाहन्छु। त्यसै गरी हाम्रो मुख्य सचिव र सचिव दिल्ली भाइ अनि खगेन्द्र दुईजनालाई पनि सम्झन चाहन्छु। र अब जाउँ हाम्रो पैसा दिनुहुने दाताहरूको नामावलीमा। सबभन्दा पहिला चाहिँ तपाईँको उहाँ हाम्रो इभेन्टमा उहाँहरूले जुन बोल्नुभयो यति दिन्छु भनेर, तर उहाँहरूले चाहिँ यहीँ नै आएर इन पर्सन यहाँ हाम्रो दत्त सर अनि यहाँ पूर्व मेयर साहबलाई नै बुझाउनु भएको लिस्ट सुरुमा आउँछ। उहाँले चाहिँ यहीँ नै बुझाउनु भएको, हामीसँग बोल्नुभयो, हाम्रो लिस्टमा बस्यो, तर उहाँले चाहिँ इन पर्सन दिनुभएको।
धर्म तामाङ र मिसेस लक्ष्मी तामाङ, उहाँ लन्डनमा बस्नुहुन्छ, 51,000 रुपियाँ। रामकुमार खाजुम एन्ड मिसेस पदम खाजुम, पद्मा खाजुम, मेडस्टोन युकेमा बस्नुहुन्छ, उहाँहरूले 1,11,000 रुपियाँ। क्याप्टेन हर्कराज राई एन्ड फाइभ ब्रदर्स, उहाँहरू चाहिँ पाँचजना दाजुभाइ हुनुहुन्छ, खोटाङको हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ 7,00,700 रुपियाँ। विशाल एन्ड मिसेस यमुना राई, उहाँहरूले तपाईँको 5 लाख रुपियाँ दिनुभएको छ। मिलन राई एन्ड मिसेस भार्जा राई, उदयपुर गाईघाटको हुनुहुन्छ उहाँहरू, हाल युके, 1,11,111 रुपियाँ। भक्तियाङ नेम्बाङ लिम्बू, धरान 18, हाल युके, 1,02,000। अनि हरिकुमार राई, खोटाङ, अहिले युके आक्सफोर्डमा हुनुहुन्छ, उहाँले 1,23,456 रुपियाँ। यो पैसा बुझाएर पनि उहाँहरूले आफैले नै उहाँको रिसिट लिइसक्नु भएको छ। त्यो रिसिटको कपी हामीसँग पनि छ। अनि त्यो चाहिँ त्यो भयो। अब हामीलाई हाम्रो युकेको ब्याङ्कमा, सरी, काठमाडौँमा भएको दाजु र मेरो जोइन्ट ब्याङ्कमा लगाइदिनु हुने मित्रहरूमा भगवान चामलिङ राई, उहाँ नै हुनुहुन्छ। अनि उहाँको शान्ता दिदी खोटाङ, उहाँले चाहिँ 1,63,266 रुपियाँ। इन्द्रप्रसाद राई एन्ड मिसेस रेणुका राई, त्यो भनेको चाहिँ मै परेँ जस्तो लाग्यो, 1,67,492 रुपियाँ। दिल्लीराम राई, खोटाङ, हाल युके, 1,51,111 रुपियाँ। खगेन्द्र राई, आक्सफोर्ड केन्ट, 1,51,111 रुपियाँ। मेजरधन राई, विन्चेस्टर, हाल यहाँ हुनुहुन्छ हाम्रो, कालो टोपी लाएर हाँस्दै बसिराख्नु भएको छ। उहाँ सरले चाहिँ तपाईँको दिनुभएको छ 1,64,763 रुपियाँ। रामधन राई एन्ड मिसेस शोभा कुमारी राई, उहाँ चाहिँ हाम्रो सह, के अरे, भाइस पनि हुनुहुन्छ। उहाँहरूले 1,62,773 रुपियाँ। मुकुन्द बाबु एन्ड मिसेस हिमा राई, वेम्बली, 1,51,155 रुपियाँ। अमरबहादुर चामलिङ राई, मिसेस लीला कुमारी चामलिङ राई, फार्नबरा, 51,114 रुपियाँ। बोमप्रसाद थुलुङ एन्ड मिसेस जनवती राई, ओल्डरसट, 50,113 रुपियाँ। बद्री राई, माक्पा, हाल युके, 1,01,000। बालकृष्ण राई, युकेको रेडिङ भन्नेमा बस्नुहुन्छ, 1,51,111 रुपियाँ। दीपक राई एन्ड मिसेस धन्जुमाया राई, आक्सफोर्ड केन्ट, 1,02,586। चक्र साम्पाङ एन्ड मिसेस वसुन्धरा राई, आक्सफोर्ड केन्ट, 2,14,732। राजन साम्पाङ एन्ड बिना राई, बाँसपानी, हाल युके, 1,05,000। दिलबहादुर राई एन्ड मिसेस पृथ्वीमाया राई, केम्बरली, 1,05,494। नन्दमाया राई, सुङदेल, 1,05,000। धनबहादुर थिम्जाली तमु, नन्दकुमारी तमु, वुलिच बस्नुहुन्छ लन्डनमा, 2 लाख। उत्तम प्रसाद राई, ललितपुर, हाल युके, 1,06,642। हर्कबहादुर गुरुङ एन्ड जगम कुमारी गुरुङ, पोखरा, हाल युके, 51,000। त्यो पछाडि आयो, कति नम्बर पुग्यो? ए, नन्दमाया, उत्तम, 27मा। ओके, ओके। रामचन्द्र राई, आक्सफोर्ड केन्ट, 60,000। भीमबहादुर राई, भोजपुर, हाल युके, 1,50,300। रोजिना राई एन्ड नवल राई, ओखलढुङ्गा, 51,111। खेजी राई एन्ड अमृत बहादुर राई, क्यान्टरबरी, 1,00,155 रुपियाँ। दुर्गा नारायण राई, केम्बरली, 1,23,806।
Honorary Lieutenant Saharman Rai and Mrs Mina Kumari Rai, Dharan 17, 1,05,000। उहाँ चाहिँ हाम्रो मेजर ध्यानको बाबा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ माथि एउटा हट पनि घर बनाउन ठुलो सहयोग गर्नुभएको छ। ध्यान, मेजर ध्यानले चाहिँ, उहाँ मेरो मित्र हुनुहुन्छ। जयप्रकाश राई एन्ड मिसेस मिना राई, भोजपुर, हाल युके, 1,23,692 रुपियाँ। मौला राई, लन्डन, 1,01,101। आश्रम गुरुङ एन्ड मिसेस लिडिया गुरुङ, अल्डरसट, 1,00,001 रुपियाँ। क्याप्टेन अशोक राई एन्ड मिसेस इन्द्रदेवी राई, खोटाङ 6 मेर्ला, 1,70,111। डाक्टर प्रमोद कोही, सुङदेल, मेरो सालोज्यू हुनुहुन्छ, 1 लाख। कर्पोरल हिरण्य राई, उहाँको नम्बर चाहिँ 21168479। अनि उहाँको मिसेस अमरमाया राई, अल्डरसट, 1,05,005। धीरेन्द्र चेम्जोङ एन्ड मिसेस हेबीमाया चेम्जोङ, धरान 15, 1,11,111। आनन्द देवान एन्ड करुणा सुब्बा देवान, धनकुटा बोटे, 1,11,111। अनि अब कुलबहादुर राई यहीँ धरान 19मा हुनुहुन्छ। उहाँले चाहिँ दुई लटमा दिनुभएको छ। कुलबहादुर राईको धरान 19, उहाँकोमा 1,01,111। अनि उहाँको लेट वाइफ को मेमोरीमा, राजश्रीको मेमोरीमा पनि 1,01,111। सर्वजित हमरचु राई, उहाँ पनि यही 19मा बस्नुहुन्छ। उहाँले चाहिँ तपाईँको 1,51,111 रुपियाँ दिनुभएको छ। यो चाहिँ हाम्रो के अरे काठमाडौँ ब्याङ्कमा आएको अनि यहाँ क्यास दिएको लास्ट टाइम दाजु र म बुझाउन आउँदाखेरि। अब चाहिँ थुप्रै मित्रहरूले चाहिँ हामीलाई चाहिँ युकेको उहाँ दाजु र मेरै जोइन्ट एकाउन्टमा, के अरे जोइन्ट एकाउन्टमा हालिदिनु भएको थियो। त्यो चाहिँ के अरे मैले चाहिँ पाउन्ड पनि अनि नेपाली रुपियाँ पनि भन्नुपर्छ, किनभने कसैले चाहिँ उहाँको आर्मी नम्बरसँग मिलाएको, कसैले केसँग मिला भएको हुनाले एक्सचेन्ज रेटमा के भयो, उहाँले चाहिँ कसैले पाउन्डलाई प्रायोरिटी दिनुभएको छ भने कसैले चाहिँ उहाँको आर्मी नम्बरसम्म मिसाएको हुनाले उहाँको दुइटै फिगर्स पढिदिन्छु। मणिकला राई गुरुङ, लन्डन, 633 पाउन्ड, जुन चाहिँ यहाँ नै हुनुहुन्छ मेरो दाहिनेपट्टि, 1,10,810। ताली पो बजाइदिनु के उहाँका लागि त यहीँ नै हुनुहुन्छ।
घटेछ मेरो पैसा त। 1,11,000 भनेर।
अनि डाक्टर सुमाया म्याम यहाँ बसिराख्नु भएको छ लन्डन, उहाँले 662 दिनुभएकोमा 1,15,850। चित्रा राई एन्ड लीला कुमारी राई, आक्सफोर्ड केन्ट, 1001 पाउन्ड दिनुभएको, 1,75,175। गोविन्द राई एन्ड मिसेस लक्ष्मी कुमारी राई, नुनिटन, 311, 54,425 रुपियाँ। दिपेश राई एन्ड मिसेस रेणुका राई, नुनिटन, 101 पाउन्ड, 17,675 पाउन्डमा आयो, के अरे रुपियाँमा आयो। दिपेन देवान एन्ड मिसेस हेमु देवान राई, नुनिटन, 101 पाउन्ड, ए, त्यो भइसकेको रहेछ। भूमिराज राई एन्ड मिसेस लिना राई, नुनिटन, 101 पाउन्ड, 17,675 रुपियाँ। मिलन चन्द्र राई, युके मात्रै लेख्नु भएको छ, 101 पाउन्ड, 17,675। धन केसरा राई, अल्डरसट, 105 पाउन्ड, 18,375 रुपियाँ। आशा गुरुङ, कास्की, 101 पाउन्ड, रुपियाँमा 17,675। दुर्गा प्रसाद एन्ड मिसेस प्रेमलक्ष्मी राई, सोलुखुम्बु, 150 पाउन्ड, 26,250 रुपियाँ। सुन्दर गुरुङ एन्ड निर्मल गुरुङ, अल्डरसट, 105, रुपियाँमा 18,375। सुन्दर गुरुङको भने नि मैले। हर्कराज राई, नुनिटन, 50 पाउन्ड, 8,750 रुपियाँ। नन्दबहादुर गुरुङ, नुनिटन, 70 पाउन्ड, 12,250। कृष्ण देवान एन्ड मिसेस कृष्ण कुमारी देवान, अल्डरसट, 292, 51,100 रुपियाँ। कर्णबहादुर राई एन्ड मिसेस दिलकुमारी राई, ओखलढुङ्गा, 288, 50,400 रुपियाँ। भानुभक्त राई एन्ड मिसेस विमला राई, भोजपुर 142 पाउन्ड, 24,850 रुपियाँ। पूर्ण राई एन्ड सन्त राई रुम्जाटार 150 पाउन्ड, 26,250 रुपियाँ। बुद्धमान राई एन्ड मिसेस कुमारी राई, राजारानी 200 पाउन्ड, 35,000 रुपियाँ। शुक्र एन्ड शर्मिला धरान 15, 50 पाउन्ड, 8,750 रुपियाँ। कुशल राई इलाम, के हो, साकपारा, इलाम साकपारा 350 पाउन्ड, 61,250 रुपियाँ। मिसेस सुमित्रा राई बेजिङस्टोक 303 पाउन्ड, 53,025 रुपियाँ। दिलमान एन्ड मिसेस सुकमाया राई ओखलढुङ्गा 294 पाउन्ड 37 पेन्स, रुपियाँमा 51,514 रुपियाँ 75 पैसो। अनि टिका राई ओखलढुङ्गा 647 पाउन्ड, 1,13,225 रुपियाँ। सन्जु एन्ड रमेश लाबुङ अल्डरसट 90 पाउन्ड, 15,750 रुपियाँ। मनभगी राई लेटाङ 655, 1,14,625 रुपियाँ। जगत गुरुङ एन्ड मिसेस विष्णु गुरुङ ताप्लेजुङ फुङलिङ 105 पाउन्ड, 18,375 रुपियाँ। लोकेन्द्र देवान एन्ड मिसेस कल्पना सुब्बा देवान धरान 10, 200 पाउन्ड, 35,000। यो चाहिँ उहाँ र मेरो युकेको जोइन्ट एकाउन्टमा पसेको। अब कतिपय सङ्घ संस्थाको साथीहरू अनि कतिपय मित्रहरूले चाहिँ तपाईँको हाम्रो च्यारिटी एकाउन्ट अनुग्रह फाउन्डेसन भन्ने च्यारिटी एकाउन्टमा हाल्नु भएको थियो। उहाँहरूको नाम यस प्रकार छ। विनोद राई एन्ड मिसेस शान्तिकला राई नुनिटन 635 पाउन्ड, 1,11,125 रुपियाँ। सन्तोष राई, चक्र अन्जु फाउन्डेसन उहाँहरूको चाहिँ संस्था रहेछ, त्यहाँबाट 852 पाउन्ड, 1,49,100 रुपियाँ। यादव कासुङ राई काठमाडौँ 100 पाउन्ड, 17,500 रुपियाँ। देवी कुमारी राई वोकिङ 145 पाउन्ड, 25,375। मेघराज राई, थमबहादुर राई, भक्तिराज राई हङकङबाट पनि दिनुभएको रहेछ 860, जसको चाहिँ रुपियाँमा 1,50,500। बुद्धिस्ट कम्युनिटी सेन्टर अल्डरसट एउटा बुद्धिस्ट गुम्बा छ, उहाँहरूले दिनुभएको चाहिँ 550 पाउन्ड दिनुभएको थियो। त्यसको चाहिँ तपाईँको 96,250 हुन गयो नेपाली रुपियाँमा। माला राई एन्ड फ्यामिली धरान 18, 310 पाउन्ड, 54,250 रुपियाँ। मिना पाख्रिन पोखरा 200 पाउन्ड, 35,000 रुपियाँ। आमा समूह नुनिटन 101 पाउन्ड, ए सरी 1001 पाउन्ड, जसको चाहिँ नेपालीमा चाहिँ 1,75,175 रुपियाँ। अब ध्यान बहादुर राई धरान 11, 605 पाउन्ड, 1,05,875। चित्रानी लिम्बू, लोकेसन लेख्नु भएको छैन, 20 पाउन्ड, 3,500 रुपियाँ। निमकाजी गुरुङ 50 पाउन्ड, 8,750। शेरबहादुर सुनार अल्डरसट 100 पाउन्ड, 17,500। दिपबहादुर गुरुङ 305, 53,375। रामबहादुर राई इटहरी 2005 पाउन्ड, रुपियाँमा 3,50,875। दिप गुरुङ 85, ए दिलीप गुरुङ 85 पाउन्ड, 14,875 रुपियाँ। रामप्रसाद गुरुङ 150 पाउन्ड, 26,250 रुपियाँ। गोकुल लिङथेप 30 पाउन्ड, 5,250 रुपियाँ। ओम प्रकाश बुढाथोकी 50 पाउन्ड, 8,750। टोपकला बुढाथोकी 50 पाउन्ड, 8,750 रुपियाँ। थमबहादुर रोका 61 पाउन्ड, 10,675 रुपियाँ। जितेन्द्र राई 100 पाउन्ड, 17,500 रुपियाँ।
नरेन्द्र कुमार राई 105 पाउन्ड 18,375। जङ्गबहादुर राई 55 पाउन्ड 9,625 रुपियाँ। होमबहादुर राई 40 पाउन्ड 7,000। मनकुमारी राई 65 पाउन्ड 11,375। बेजिङस्टोक नेप्लिज कम्युनिटी, यो चाहिँ समुदायलाई दिनुभएको 400 पाउन्ड, त्यसको चाहिँ 70,000 रुपियाँ। देवाहाङ मेवाहाङ युके लेख्नुभएको छ 3,020 पाउन्ड, जसको चाहिँ 5,28,500। निमा शेर्पा 110 पाउन्ड, रुपियाँमा 19,250। लक्षिन गुरुङ 100 पाउन्ड 17,500। अमृत बहादुर गुरुङ 20 पाउन्ड 3,500। तम्मु पेलुसङ युके 200 पाउन्ड 35,000 रुपियाँ। किराँत सुनुवार समाज 200 पाउन्ड 35,000 रुपियाँ। उमेश राई एन्ड सलिना राई आक्सफोर्ड केन्ट 577 पाउन्ड 1,00,975 रुपियाँ। नेत्र थापा बराल ले 101 पाउन्ड दिनुभएको 17,675 रुपियाँ। प्रदीप राई धरान 13, अहिले उहाँ युकेमा चाहिँ बेजिङस्टोक कि कता बस्नुहुन्छ जो, उहाँले चाहिँ 2,940 पाउन्ड भएको थियो, त्यो चाहिँ 5,14,500 रुपियाँ। धनकुमार नेम्बाङ, मिसेस धनकुमारी नेम्बाङ 377 66,018 रुपियाँ 75 पैसा। तपाईँको तमिल युके ले दिनुभएको थियो 1307 पाउन्ड अनि 19 पेन्स, जसको चाहिँ 2,28,758 पाउन्ड रुपियाँ र 25 पैसा। खगेन्द्र राई 644 पाउन्ड 1,12,700 रुपियाँ। निर्माण राई गसपोर्ट बस्नुहुन्छ 888 पाउन्ड दिनुभएकोमा अनि रुपियाँमा 1,55,400। ललिता एन्ड रेणुका राई 600 पाउन्ड 1,05,000 रुपियाँ। के भरत राई एन्ड अनिता राई काठमाडौँ, हाल लन्डनमा 642.25 पाउन्ड दिनुभएको थियो, त्यसको चाहिँ तपाईँको 1,12,393 रुपियाँ 75 पैसा। तिलोक राई एन्ड अञ्जना राई उहाँ पनि लन्डन काठमाडौँवाला 644 पाउन्ड, त्यसको पनि 1,12,700। देवबहादुर राई एन्ड राधा राई आक्सफोर्ड केन्ट 297 पाउन्ड 51,975 रुपियाँ। ध्रुव एन्ड सुषमा राई क्यान्टरबरी 594 पाउन्ड 1,03,950 रुपियाँ। सूत्रलाल राई सुङदेल 310 पाउन्ड 54,250 रुपियाँ। शुभचन्द्र राई ओल्डसट 100 पाउन्ड 17,500 रुपियाँ। अनुग्रह ज्वेलर्स, यो चाहिँ अब व्यवसायबाट दिनुभएको ओल्डसट 600 पाउन्ड, जसको चाहिँ 1,05,000। अनि पछाडिबाट हाम्रो डाक्टर सुमाया म्यामको तर्फबाट दिनुहुने न्यू इन्ट्री, त्यो चाहिँ अस्तिको गएको सालको लिस्टमा छैन है सर, नयाँ हो यो, हजुरलाई म भन्छु। गिरिराज राई एन्ड शोभा राई हङकङ योनलोङ भन्ने ठाउँमा हुनुहुन्छ, तर पनि उहाँले हामी युकेबाट दिनुभएको छ। उहाँले दिनुभएको चाहिँ 569 पाउन्ड 28 पाउन्ड, नेपालीमा 1,11,010 रुपियाँ। अनि भूपाल राई एन्ड कलादेवी राई हङकङ योनलोङ 569 पाउन्ड 28 पेन्स, जसको चाहिँ 1,11,010 रुपियाँ हुन गयो। अब हामीले त्यो जुन दिन डिनर गरेको थियौँ, त्यो डिनरमा गरेर हाम्रो सबै खर्चहरू कठाएर हामीले बचाउन सकेको रकम चाहिँ तपाईँको 13,27,057 पैसा, 57 रुपियाँ एन्ड 50 पैसा गर्दाखेरि होइन, यो चाहिँ पाउन्ड होइन, रुपियाँको हो।
पाउन्ड।
हामीले हाम्रो बढेको चाहिँ 13,27,057 रुपियाँ 50 पैसा गर्दाखेरि यो सबै पढेको लिस्टबाट टोटल गर्दा चाहिँ तपाईँको हाम्रो टोटल हामीले के अरे फन्ड रेज गरेको तपाईँहरूलाई टोटल दिने चाहिँ 1,29,17,515 रुपियाँ। ताली मारिदिउँ न एकपल्ट। हजुर। सो टोटल चाहिँ तपाईँको हामीले टोटल उहाँहरूलाई बुझाउने चाहिँ 1,29,17,515 रुपियाँ। अब यसमा अलिकति मैले क्ल्यारिफाई के गर्नुपर्छ भने यहाँ चाहिँ खण्ड खण्डमा पैसा बुझाएको छ, त्यो पनि म यहाँ मेन्सन गर्छु, त्यसमा सुन्नेलाई क्लियर हुन्छ। पेड इन पर्सन भनेर अघि मैले भने उहाँहरूलाई डाइरेक्ट सिधाएर दिएको, हामीलाई चाहिँ दिएँ है भनेर जानकारी दिएर हामीलाई बिल दिएको चाहिँ तपाईँको यो चाहिँ समरी है हजुर। 15,75,811 चाहिँ दिनुभयो। अनि हाम्रो सह संयोजक रामधन सर आएर उहाँले चाहिँ के अरे 24,50,000 दिनुभयो, त्यसको पनि बिल हामीसँग छ, प्राप्त छ। अनि उहाँ भगवान दाजु र म आएर गएको साल चाहिँ हामीले चेकबाट 42,36,067 रुपियाँ दिएको। अनि तपाईँको त्यतिखेर नै दुईजना मित्रहरू चाहिँ यहीँ नै आएर अघि उहाँहरूको नाम आइसक्यो, 3,53,333 चाहिँ यहीँ नै दिनुभएको हो। र आज हामीले दिने चाहिँ तपाईँ के अरे सबै गरेको त्यो हो के अरे गर्दाखेरि आज चाहिँ हामीले उहाँहरूलाई चेक छोड्ने चाहिँ तपाईँको 43,02,304 रुपियाँको चेक छोड्छौँ आज हामीले।
यो सबै गरेर
गर्दाखेरि मैले पनि लास्टमा एउटा केही अनुरोध गर्नु पऱ्यो भने दाजुले भनिसक्नु भएको छ, तर पनि अब लास्ट लास्टमा मान्छेले हेर्छन् कि भनेर के त्यो एक पुस्ते दुई पुस्ते तिन पुस्ते उठाउनेमा चाहिँ हामीलाई निकै सङ्कट दुःख भएर हामीले बल्ल बल्ल उठाएर सकेको छौँ। तर पनि केही चाहिँ बाँकी छ, दुई चारजना साथीहरू चाहिँ सम्पर्कमै हुनुहुन्न। अब उहाँहरूले चाहिँ हामीलाई यो मिडिया हेर्नुभयो भनेदेखि चाहिँ खोजेर हामी मध्येको कुनैलाई पनि खोजेर तपाईँको एक पुस्ते हो कि दुई पुस्ते तिन पुस्ते कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो हामीलाई दिनुहोस्, नत्र भने नाम मात्रै लेखाउनु भएको छ उहाँहरूले, नत्र भने हामीले त्यही नै लेख्न बाध्य हुन्छौँ अनि पछि गुनासो हुन्छ।
नाम मात्रै लेखाउनु।
त्यसो हुनाले त्यो चाहिँ निवेदन गरेँ भन्दै मेरो छोटो त होइन निकै लामै गयो हौ कुरोलाई यहीँ नै सक्छु। तपाईँहरूलाई सबैलाई मेरो सेवा नमस्कार, जय धरान।
अब हामीले त बुझाउँ, यो भन्नुहोस्
अब मेयरलाई बोलाएर त्यो चेक बुझाएपछि चाहिँ हामीले अरू अरू गर्दा हुन्छ होला नि त। अब एक अरू के छ बाँकी, I don't know.
Mayor उहाँहरूले। ल।
ए मेयर जानु हो? ए ठिक छ। पैसा खस्यो भन्नु भएन, टिस्यु रहेछ।
भयो, 1 2 3 एक्सन। धन्यवाद। हाम्रो यो युट्युब अथवा प्रचार प्रसारण गर्ने सम्पूर्ण हाम्रोहरूलाई भाइ बहिनी दाजुभाइ भाना भान्जाहरूलाई चाहिँ म सर्वप्रथम सम्मान गर्छु। तपाईँहरूले हामी जति बोले पनि यो कुरालाई चाहिँ विस्फोट गरिदिनु भएन भने अन्धा भएर बस्छ। आज देश पनि त्यसरी अन्धा भएर बसेको थियो र हाम्रो हर्क साम्पाङ जब यहाँ उदयमान भयो त्यहाँदेखि संसारमा यी खबरहरू पुग्ने व्यवस्था भयो र चुस्त दुरुस्त हुन्छ पनि तपाईँहरूकै खबरले गर्दा मात्र हुँदो रहेछ। नभए यहाँ त के हो के हो, कालो कालो न कालो, कालो के कालो कालो, त्यो त भरे भन्दा त आफ्नै भाइको सालो भन्दै त्यो जस्तो त्यस्तो हुन जान्छ। त्यसले गर्दाखेरि यहाँ उपस्थित आज हाम्रो भगवान चामलिङज्यूको टिम र सबैको म नाम लिँदिनँ, सम्पूर्णलाई म सुम्निमा पारुहाङले पहिले पनि मैले कसम खाएको मान्छे हो। जहिले पनि म भन्छु मैले खोला कोका होइन पक्वा खोलादेखि नै शब्द निकालेको छु, सेवारो सेवारो सेवारो। यसको अर्थ हो यो धरती माताको छोरा हो म। युकेमा गयो भने मलाई के भन्छ कमिलाले, ए को नेपाली, जा तेरो देश। तर यो देशको कमिलाले छोयो भने के भन्छ, आइज ओपन फाइट खेलौँ तेरो बाउसँग पनि, हाम्रो हंस पित्र यहीँ छ हो। यही सोचेर मैले युके पनि हाँपेर म यसरी यहाँ आज सुम्निमा पारुहाङको लागेको छु। किनभने यो सुम्निमा पारुहाङले हामीलाई चेतना दिन्छ। अझ चेतना भएर त यत्रो देश विदेशका करोडौँ मान्छे जनता दाजुभाइ दिदीबहिनीहरू भेला भएर आज यसरी सुम्निमा पारुहाङको मूर्ति बनाउनु पर्दो रहेछ, यो बनायो भने हामीले चेतना आउँदो रहेछ भन्ने कुरा। तर कोही पनि गैरहरूले अप्ठ्यारो नसम्झिनुहोस्। अघि उहाँ हाम्रो भगवान चामलिङज्यूले भनिसक्नु भएको छ, आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो तरिकाले जाउँ, कसैलाई दोषारोपण नगरिकन तपाईँहरूको ठाउँमा हामी पनि पूजा गर्न आउँछौँ, हाम्रो ठाउँमा पनि तपाईँहरू पूजा गर्न आउनुहोस् भन्दै मेरो बिन्ती माग्दै फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो। अब अहिलेको सन्दर्भमा यो पैसाहरू आएको छन्, ती आएको सबै अहिले के अरे 1 करोड 29 लाख होइन, यो पहिलेदेखि आउँदै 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 गर्दाखेरि आज मात्रै उहाँहरूले चाहिँ कति 43,02,304 रुपियाँ होइन हजुर, आज चाहिँ चेक छोड्नुहुन्छ। यो चाहिँ राम्रो बुझिराखौँ। हाम्रोमा एकदमै यो नराम्रो शब्द छ, तेरो कान चाहिँ कागले लग्यो है भन्दा यहाँ छाम्दैन, कता हो भन्छ। अब योबाट चाहिँ हामी वञ्चित हुँदै जे कुराहरू अप्ठ्यारा नराम्रा शब्दहरू कोही हुन्छन् होला, कोही समय बेसी कुराहरू नहोलान्, त्यसमा पनि आफूले निहालेर हेर्ने, निहालेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब हाम्रो छोराछोरीलाई सम्पूर्ण अभिभावकहरूले चेतनामूलक यो हाम्रो आजको हस्तान्तरण कार्यक्रम भएको छ। यसलाई चाहिँ म फेरि पनि अन्तिममा देश विदेशमा रहनुभएको कुल कुटुम्बमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्। यहाँ कसैले के अरे ठेगाना राम्रो हालेको छैन, प्लिज हालिदिनुहोस्। कसैले आफ्नो परिवारको नाम हाल्नुहुन्छ भने एकजना, अन्तिम प्रश्न छ मेरो उत्तर छ, एकजना बराबर 5000, मरेको स्वर्गवासी रुद्रबहादुर 5000, आमा रुद्रमाया 5000, जो छोराको नाम हुन्छ 5000 हो, त्यो हिसाबले हालिदिनु होला। त्यहाँदेखि पछाडि हाम्रो सुम्निमा पारुहाङको उसमा। अनि अर्को कुरो सुम्निमा पारुहाङको कन्सेप्ट के अरे कन्सेप्ट के छ भने 1000 वर्ष चाहिँ तपाईँको त्यसको सेटिङ हुनु लाग्ने, 1000 वर्ष त्यसले चाहिँ सेटिङ भइसकेर रहने, त्यहाँदेखि 1000 वर्ष चाहिँ त्यो सेट के अरे ढल्ने गरेर 3000 वर्षको आयुको हिम्मतले हामीले बनाएको छौँ। र त्यसमा चाहिँ के गर्दैछौँ भने पहिलेको त्यो जुन हाम्रो डिपिआर थियो, त्यो डिपिआरले अलिकति नथाम्ला जस्तो भएर अहिले चाहिँ फेरि दोस्रो डिपिआर गरेर त्यसलाई काट्नुपर्छ। जत्रो मूर्ति राख्नु छ त्यति मूर्ति को भार हुने माटो चाहिँ काटेर त्यहाँ मूर्ति राखिने भन्ने हाम्रो भएको हुनाले, इन्जिनियरहरूसँग हाम्रो परामर्श भएको हुनाले मैले पनि त्यस्तै सोचेँ। किनभने यो हाम्रो देशमा अलिक भुइँचालोहरू आउँछ, हरेक हुन्छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ धेरै धेरै सोचेर हामीले काम गर्नुपर्छ। त्यसको लागि तपाईँहरू ढिलो भएर नभनिदिनुहोस्। अहिले यो चुनावले गर्दाखेरि अलिकति ढिलो भएको हुनाले र साथै तपाईँहरू देश विदेशमा रहनु भएको छ, अहिले हाम्रो हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुहुन्न, कारण किनभने उहाँ चुनावले गर्दाखेरि घर दैलो गरेन भने भोटै दिँदैन, त्यसले गर्दा उहाँ व्यस्त हुनुहुन्छ। त्यसको रिप्रेजेन्टेटिभमा म उभिएको छु। सम्पूर्णलाई म यो केन्द्रीय सदस्यबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुरले, सेवारो, सेवारो, सेवारो।
सेवारो, नमस्कार। अब यो चाहिँ यो फागुन 21 गतेको चुनावी सरगर्मी भनौँ, त्यो बढेर चाहिँ एकदमै गाह्रो पनि भइरह्यो जस्तो मेरो अनुहारमा हेर्दाखेरि पनि अलिक रिस, आक्रोश अनि स्ट्रेस जस्तो पनि देखिन्छ होला, त्यसको लागि माफी चाहन्छु म। अब भर्खरैसम्म अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, हाम्रो अध्यक्षज्यू सुम्निमा पारुहांग प्रतिष्ठानको पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ र श्रम संस्कृति पार्टीको पनि अध्यक्ष नै हुनुहुन्छ। मलाई यहाँनिर करिडोरमा बस्दाखेरि चाहिँ दिदी तपाईँ चाहिँ एकछिन बस्नु है भन्नुभयो एकदम लोयल तरिकाले। अनि ए म त बसिहाल्छु नि भन्ने भएको त उहाँ त भोट माग्न हिँड्नु भएछ अहिले भर्खरै होइन, बरा क्षेत्रमा कार्यक्रम जस्तो छ, फोन गर्नुभयो अहिले पूर्ण काकाले, जे छ त्यही भन्ने हो होइन हामीले। अनि अहिले भर्खर चाहिँ पूर्ण काकाले फोन गर्दाखेरि चाहिँ यहाँ पर कहाँ पुगिराख्नु भएको रहेछ होइन। अब अघि मामाले भन्दै हुनुहुन्थ्यो, अब त उहाँको क्षेत्र नम्बर 1 यहाँ भोट माग्न पनि राम्रो पाउनु पनि भएको छैन, बाहिर पनि बोलाउनुहुन्छ। अझै सचिवालयमा त यति धेरै नम्बर आइरहेछ कि यति धेरै नम्बर आइरहेछ, ए फोन आइरहेछ नेपालैभरिबाट, जहाँ पनि फेरि अध्यक्षकै उपस्थिति चाहनुहुन्छ उहाँहरू होइन। हामीले चाहिँ अस्ति कतिपय ठाउँमा चाहिँ तितो तितो पनि भयो, उहाँहरूले केही गर्दा पनि मान्नु भएन, एनी how अध्यक्ष चाहिन्छ भन्नुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष। अब तपाईँहरूले छोटो समय पनि छ, अध्यक्षकै चाहिँ उपस्थिति चाहनुहुन्छ भने तपाईँ प्रतिनिधि भएको के काम भन्ने पनि भन्ने बनाउनु भयो क्या मलाई होइन। त्यसको लागि यहाँ मिडियाकै अगाडि भन्नु पऱ्यो नि।
अनि त्यो भइसकेपछि हामीले सबै ठाउँमा चाहिँ अब हर्क साम्पाङ, सुम्निमा पारुहांग प्रतिष्ठानको अध्यक्ष अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष जे भए पनि उहाँको उपस्थिति नै हामीले खोज्दाखेरि चाहिँ यी यसरी गाह्रो नै हुँदो रहेछ। तपाईँहरूसँग नै माफी चाहन्छु। आउनु चाहिँ आउँदै हुनुहुन्छ कि छैन भन्ने कुरा चाहिँ कन्फ्युज भयो। यदि उहाँ आइपुग्नु भएन रहेछ भने पनि हामी नै प्रतिनिधि हो होइन। सुम्निमा पारुहांग प्रतिमा निर्माणको त अझै म त अझै धेरै फ्रन्ट फेसमा काम गर्ने मान्छे, अब उहाँ जतिको त म नहुला, तर पनि हामी नै हो काम गर्ने चाहिँ भन्छु। उहाँ त पैसा पनि छुनुहुन्न, पैसा छुने मान्छे पनि हामी नै हो। उहाँलाई त कति आयो के आयो कहिले काहीँ रेकर्ड मात्रै थाहा हुन्छ, नत्र भने थाहा पनि हुँदैन। अब कसो गरौँ त यता दाजुहरू दिदीहरू, अध्यक्षज्यू आउनुहुन्न जस्तो लाग्यो अहिले चाहिँ।
ठिकै छ, फरक छैन।
अनि
हामी बुझ्छौँ।
अब त्यसो भनेर अब कार्यक्रम के कसो यता गरौँ कि मैले भन्ने कुराहरू चाहिँ भनिहालेँ होइन। अघि उहाँले नै अगाडि सधैँ चाहिँ हामी कार्यक्रममा के गर्छौँ भन्दाखेरि अगाडि म धन्यवाद दिन्छु, अनि त्यस पछाडि तपाईँहरूले कार्यक्रम जोड्नुहोस् है पनि भन्नुहुन्छ। आज त भन्नु पनि भएन, मलाई चाहिँ सुटुक्कै चाहिँ भन्नुभयो, त्यो त्यसरी भाग्नलाई रहेछ कि अब भाग्नु नै भयो भने
होइन, अघि नै उहाँको इसाराले काफी बुझ्नुपर्छ। त्यही भएर
अब बुझिहाल्नुहुन्छ सबैजनाले, सबै हाम्रै लागि जानुभएको है उहाँ फेरि।
बरु त्यो ऊ ल्याउनु खदा चाहिँ ल्याइदिउँ न,
ल के छ त। अनि त्यहाँ फोन पल्लोमा हो, म एकछिन जाउँ
जानु त
होइन, पर फेरि पूर्ण काकालाई पनि फेरि मलाई राख्नु भएको छ कि
लगाइदिनु आफै।
यो चाहिँ कोषाध्यक्ष लगाइदिनु न। अब हामी नै हर्क साम्पाङलाई चाहिँ हाम्रै अनुहारमा हर्क साम्पाङ देख्नु पर्यो भनेर पनि विश्वास पनि गराउँछौँ। भन्दै यहाँ प्रतिष्ठानका कोषाध्यक्ष दत्त लिम्बू मामाले चाहिँ उहाँहरू हाम्रो सहयोगी दाताहरूलाई खदा लगाइदिनु भएर सम्मान गरिदिनु होला।
अलि मेन मान्छे नै लगाइदिउँ होला है।
ल
यहाँसँग
हात यो खदा चाहिँ हाम्रो अशोक दुमी राई हुनुहुन्छ काठमाडौँमा, उहाँले स्पोन्सर गर्नुभएको हो। उहाँले धेरै लाखौँको यो चाहिँ स्पोन्सर गर्नुभएको छ सुम्निमा पारुहाङको यो।
लाउँदै लान्छ, लाउँदै लान्छ, लाउँदै लान्छ। अनुमति दिइहाल्नु भयो तपाईँले,
गाह्रो छ, समय थोरै, मान्छे एकजना।
गर्ने हामी हो नि त।
जस्तो हुन्छ त्यसै गरी अगाडि अगाडि चाहिँ बढ्न पर्यो।
हामीले माफी मागिहाल्यौँ।
भोलि त उसको नेतृत्वमा हामी आइपुग्नुपर्छ नि।
होइन, आउनु पर्यो नि अहिले।
एकजनाको मात्रै बाटो हेरेर हुँदैन।
हजुर,
भइहाल्यो नि।
हाम्रो दुईजना मिडिया पनि
हामी मिडिया पर्सन काठमाडौँबाट आउनुभएकालाई चाहिँ विश्व पोडकास्ट अथवा मेरो अनलाइन टेलिभिजनका सञ्चालक विश्व लिम्बूलाई चाहिँ र क्यामेरा पर्सन चिरन ग्रिन यता यता उहाँ यतापट्टि आइदिनु त विश्व सर।
हजुर यता आउनुहोस् तपाईँहरू, यता एकछिन अब हाम्रो टिम भएर आइसक्नुभयो
यतातिर
यता आउनु चिरन पनि
एकछिनलाई चाहिँ।
एकछिन
एकैछिनलाई त आउनु न, यहाँ दाताज्यूहरूले बोलाउनु भएको छ होइन।
ल
अब तपाईँहरू चाहिँ खिच्नेमा मात्रै हुनुहुन्थ्यो, अब विश्व सर भनिदिनुहोस् न त, तपाईँ पनि क्यामेरा तपाईँकै क्यामेरा अगाडि उभिराख्नु भएको छ, यतिले यो दिउँ कि केही भनिदिनु न त ल
होइन होइन, मैले अघि नै बोलिसकेँ।
भन्नु। ए ल
र अब यत्रो चाहिँ मेहनत गरेर उहाँहरूले यत्रो ठुलो रकम सङ्कलन गर्नुभएको छ। यो करोडभन्दा माथिको रकम भनेको चान्चुने रकम होइन। अनि मनबाट भित्रबाट नै उहाँहरूले जुन तवरले सहयोग गर्नुभएको छ, एकदम मनकारी हुनुहुन्छ यहाँहरू। यहाँहरूलाई चाहिँ सुम्निमा पारुहाङले सधैँ आशीर्वाद दिनुहुनेछ, पक्कै पनि रक्षा गर्नुहुनेछ।
रक्षा गरून्।
सुन्दा होइन 1 लाख 2 लाख भने जस्तो हुन्छ, बहुत ठुलो रकम हो वास्तवमा।
ठुलो एकदमै एकदम।
एक एकजनाले त्यत्रो धेरै धेरै रकम पनि गर्नुभएको छ। सो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र त्यति नै हो। Thank you so
ल
यहाँको
much हजुरहरूलाई
अन्तिममा उहाँको लु
एक दुईवटा छ अरे, तपाईँ छैन?
अब भन्नु न, अब हाम्रो दाताज्यूहरूले पनि आफ्नो कुराहरू राखिदिनु होला।
दुईटा शब्द बोलिदिनु।
मै बोकिदिन्छु अब यो सिउरिँदा पनि गाह्रो हुने। अब हामी गर्छौँ, दिनैभरि कार्यक्रमहरू परिरहन्छ। हामीले त्यत्रो ठुलो सेट बनाएर अनि धेरै टाइम पर्खेर कहिले पनि कार्यक्रम गरेको छैन। एकदम छिटो मिठो कार्यक्रम गर्छौँ। अब यसरी नै छ, उहाँहरूले बुझिसक्नु भएको छ। म यसरी उचाल्दिउँ कि हजुरले बोक्नुहुन्छ? ल
हजुर,
सबैजनालाई सेवारो सेवा सम्बन्धी नमस्कार भन्न चाहन्छु। मेरो नाम मणिकला राई गुरुङ। अहिले यस्तो मौकामा यहाँ आइपुग्न पाइयो। हामीले भनिसक्नुभयो, हाम्रो दाईहरूले भनिसक्नुभयो, हामी युकेमा खटिएर एउटा आफ्नो भित्री हृदयबाट भनौँ नि, गटबाट नै हामीले सहयोग गर्न खोजेको हाम्रो आफ्नो पारुहांग सुम्निमाको प्रतिमाको लागि हामीले दिनरात खटेर हामीले काम गर्नुपर्छ। एकदमै यहाँको जस्तो लाइफ हुँदैन, एकदमै हार्ड लाइफ हुन्छ। त्यही भएर उहाँ चाहिँ इजी लाइफमा यहाँ बस्नु भएको रहेछ। दाइ चाहिँ हामी चाहिँ एकदम हार्ड लाइफमा हुँदैछौँ होइन, विदेशमा होइन, फुक फुक के चल्न पर्ता है भन्ने ठाउँमा छौँ होइन, त्यसरी गरिराखेको छौँ। अनि हामीले हाम्रो जे जति हाम्रो आफ्नो क्यापेसिटीले भ्याउने जति हामीले दिएको छौँ र अझै पनि हामीले सोची पनि राखेको छौँ। पछि भविष्यमा हामीले सहयोग गर्नु पर्यो भने हाम्रो तर्फबाट हामी सहयोग गर्ने नै छौँ। अनि भन्दै भन्दै मैले चाहिँ के भन्न चाहेँ भने म चाहिँ युकेमा एउटा व्यवसाय भनौँ होइन, हेल्थ एन्ड न्युट्रिसन भन्ने कम्पनी छ मेरो आफ्नो फ्रेन्चाइज छ, जहाँ चाहिँ हामी अब high cholesterol, high blood pressure, diabetes, क्यान्सरबाट चाहिँ टाढा रहनलाई स्वास्थ्य हौँ है भन्ने, हाम्रो गट हेल्थ भनेको चाहिँ 80% चाहिँ रोग हाम्रो पेटबाट आउँछ। अनि हामीले खाने कुरा के खाँदैछौँ, हामीले एक्सर्साइज गर्दैछौँ कि गर्दैछैनौँ, हामीले कस्तो सोचेको छौँ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। मेरो आफ्नो कम्पनीको नाम चाहिँ saladmaster.com। हजुरहरूले गएर यसो हेरिदिनु होला के गरिदिरहेछन् एउटा चेलीले युके जस्तो ठाउँमा बसेर एउटा व्यवसाय गर्ने रहेछन् भनेर चाहिँ हजुरहरूले मलाई माया गरिदिनु होला भनेर भन्दै अलिकति चाहिँ मलाई अब उहाँहरू नै प्रतिनिधि हुनुहुन्छ, तर मलाई चाहिँ अलिकति चाहिँ अब मेयर साहबले अहिले भोट माग्नु जानुभएकोमा चाहिँ मलाई चाहिँ कस्तो कस्तो फिल भयो कि फिल ब्याड भनौँ होइन, अलिकति मलाई चाहिँ मैले भन्न त चाहदिनँ होइन, अब उहाँ त्यति नै बिजी हुनुहुँदो रहेछ। तर हामी त युकेबाट होइन आफ्नो पर्सनल खर्च गरेर हामीले प्लेनको टिकट काटेर हामी यहाँ आयौँ। अब तर पनि उहाँ बिजी हुनुभयो, भोट माग्नु जानुभएछ, हजुरहरू प्रतिनिधि आइदिनु भएछ, धन्यवाद, thank you.
पूर्ण काकालाई पनि यता यही फ्रेमभित्र बोलाउन चाहन्छु। उहाँ हामी पनि सचिवालयमा भएर पर छ्याप्पै सचिवालयमा छोपिराख्नु भएको छ हामीलाई।
एकछिन यहाँ आएँ म
अनि मैले काकालाई पनि जानकारी गराएँ, अध्यक्षज्यू चाहिँ भोट माग्न हिँडिहाल्नु भएछ, मैले चाहिँ माफी मागिसकेँ होइन।
अहिले।
अब चाहिँ कतिपय कार्यक्रमहरूमा चाहिँ हर्क साम्पाङको प्रतिनिधि स्वरूप हामीलाई पनि तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने पनि भयो। उहाँहरू भोट माग्न हिँडिहाल्नु भएछ। मलाई चाहिँ रिसाएर चाहिँ भन्नु भएन, फेरि म त्यही शब्द दोहोऱ्याउँछु, यहीँनिर दिदी तपाईँ चाहिँ बस्नुपर्छ है भनेर म बसिहाल्छु भने म त त्यतिकै बस्नुहुन्छ बस्नु भन्नुभएको होला जस्तो लागेको छ। उहाँ चाहिँ भाग्नुलाई रहेछ क्या, तर नराम्रो काम
यस्तो भएको छ, अहिले खबर पठाउनु भएको छ मेयर साहबले।
काका
के गर्नुभएको छ भने अहिले मैले उहाँलाई तारको तार रिङ गर्दाखेरि चाहिँ उहाँको त्यस्तै बाध्यता बस अहिले जानुपर्ने भयो अरे। अनि सरहरूलाई हामीले म अब भरे कतिको समय हुन्छ म बेलुका आएर सबैजनालाई इन्डिभिजुअल भेट्छु भनेर मेसेज गर्नुभएको छ। अब त्यो चाहिँ समय हजुरहरूको के कस्तो हुन्छ त्यो चाहिँ उहाँले त्यसो भन्नुभएको छ। अहिले मलाई बेलुका आएर म सबैलाई उहाँलाई भेट्छु भन्नुभएको छ सर।
चित्त बुझ्यो, चित्त बुझ्यो नत्र चाहिँ।
नत्र होइन यो दाजु
खासमा यसमा हामीले चाहिँ माइन्ड गर्ने कुरा होइन, यो एकदम हामी चाहिँ संवेदनशील घडीमा छौँ, त्यति छुट हामीले उहाँलाई दिनुपर्छ जस्तो लाग्छ है। तर यो मेरो आफ्नो विचार हो। र अर्को कुरा छोटोमा, यो प्रोजेक्ट हाम्रो कति वर्षको हो त्यो सोध्न मन लागिरहेको थियो, कति वर्षमा तयार हुन सक्छ भन्ने खालको। सुम्निमा पारुहांग।
यो हाम्रो प्रोजेक्ट लगभग मिनिमम म्याक्सिमम भनेको 4 वर्ष, नभए 3 वर्षभित्रमा हामी यसलाई सक्ने एउटा हाम्रो ठुलो योजना छ।
हजुर ठिक छ, यो प्रोजेक्ट सकियोस् हाम्रै जीवनमा, हामी बाँचुन्जेल बाँच्दाखेरि नै मर्नुभन्दा अगाडि हेर्न पाऊँ, ढोग्न पाऊँ, त्यहाँको माटो छुन पाऊँ होइन।
अर्को कुरो युके समाज हाम्रो मेयर साहब गइकन लगभग तपाईँको पहिले भदौको लटमा 4 करोड 25 लाख थियो, त्यस पछाडि 30 लाख जति आएको थियो, अनि आज यहाँ 43 लाख अहिलेसम्म उठेको पैसा, जम्मा 5 करोडभन्दा वरिपरि चाहिँ पैसा आजसम्म हुन्छ।
हो हजुर हजुर ठिक छ, आइसकेको छ, ठिक छ ठिक छ। यति मात्रै हो मेरो, अरू केही होइन। जितको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
वा दिदीहरू दाईहरू भन्नु न, एक दुई शब्द भन्नु न।
म एउटा मात्र यसैमा सरल हो, तर कसैलाई सरल हुन्छ, कसैलाई अप्ठ्यारोपन हुन्छ।
यो एउटा
जुन कुरो चाहिँ यो सुम्निमा पारुहाङमा हाम्रो मेयर साहब हर्क साम्पाङको नेतृत्वमा कला भनौँ न भएको थियो।
अनि अहिले मान्छेले जिज्ञासा के राख्नु हुँदैछ भने उहाँले त अहिले त्यहाँबाट हटिसक्नुभयो भने सुम्निमा पारुहाङको जुन अब संयोजक उहाँले नै गर्नुहुन्छ अथवा उहाँ नै हो कि अरू कसैलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ र उहाँले प्रोजेक्ट अगाडि सार्नुहुन्छ अनि प्रोजेक्ट कसरी जान्छ भन्ने मान्छेको निकै भनौँ न जिज्ञासा छ, देखिन्छ। किन राखेका थिए जति सहयोगहरू होइन, इच्छाहरू, तर अहिले उहाँ चाहिँ त्यहाँबाट चाहिँ अब भनौँ न अवकाश लिएर चाहिँ अब अझै माथि जानु हुँदैछ। त्यसलाई उहाँले नै संरक्षण गरेर चाहिँ उहाँकै उमा हुन्छ कि के हुन्छ भनेर चाहिँ राख्नु हुँदैछ क्या हाम्रो।
त्यस विषयमा म बोलिदिएँ है।
हजुर।
त्यो जति पनि हाम्रो यो के अरे सुम्निमा पारुहाङ ब्याङ्कमा पनि उहाँ नै अध्यक्षको रूपमा हुनुहुन्छ। अनि त्यसको अब उहाँ यो नसकी उहाँ अध्यक्ष नै हो, तर त्यसको ब्याकग्राउन्डमा हामी छौँ। हामी अध्यक्ष नभए पनि हामी काम गर्ने ब्याकग्राउन्डमा हाम्रो जिम्मामा छ। हामी जसरी भए पनि त्यो काम गर्छौँ। अध्यक्ष उहाँ रहनुहुन्छ, तर उहाँको के अरे यो जति पनि कार्य कामहरू चाहिँ बनाउनेतिर चाहिँ हामी नै उपस्थित हो, हामीले गर्छौँ।
मैले अलिकति भन्नु पर्यो मामाको त्यही कुरालाई जोड्दाखेरि अब यो सुम्निमा पारुहांग प्रतिष्ठान चाहिँ सरकारी बजेटबाट बनेको होइन होइन, त्यो भएकोले गर्दाखेरि सदा सदा हर्क साम्पाङ नै हुनुहुन्छ होइन। सरकारी बजेट एक रुपियाँ पनि नलागेको, यो चाहिँ सबै जनस्तरबाट चाहिँ निर्माण हुँदै गरेकोले गर्दाखेरि जहिले पनि हर्क साम्पाङ नै अध्यक्ष हुनुहुन्छ र बाहिरैबाट बनाउने भएकोले गर्दाखेरि यहाँ सरकार जसको आए पनि नआए पनि सुम्निमा पारुहाङको प्रतिमाको निर्माण हुन्छ भनेर भन्न चाहन्छु म चाहिँ।
एउटा कुरो
त्यसैमा के मात्रै आएको हो भने जस्तै अहिले यति कुरा मिडियामा आयो जस्तै पार्कहरूको कुरो छ नि, पार्कहरूमा चाहिँ म उसले गर्दाखेरि अहिले उहाँले चाहिँ भनौँ न आफ्नो पद छोडेर गइसकेपछि अरूले भनौँ न गर्नुभएको छ, त्यसमा विवाद भएको छ भन्ने चाहिँ मान्छेले चाहिँ जिज्ञासा पुरा राख्नु सुरु गर्यो क्या त्यसमा।
हजुर हजुर, त्यो पनि मै भन्नु पर्यो। त्यो पार्क निर्माणमा पनि म फ्रन्ट फेसमै छु होइन, तर त्यो चाहिँ अब जग्गा सरकारी जग्गा हो अनि कतिपय चाहिँ अब सरकारको केही केही लागेको छ, तर सुम्निमा पारुहाङको प्रतिमा निर्माण बन्ने स्थल चाहिँ पुरा किनेकै हो होइन। किनेर हामीले किनिसकिसकेपछि चाहिँ प्रतिष्ठानको प्रपर्टी भयो त्यो होइन, त्यो र पार्कमा चाहिँ फरक छ।
हजुर हजुर, मलाई अघि बिहानै पनि दुई तिनवटा कल आएर अहिले उहाँले चाहिँ भन्दै थियो माथिबाटै त्यो प्रश्न हुनुहोस् है, किनभने उनीहरू चाहिँ अहिले जुन पार्कहरूमा चाहिँ अलिकति विवाद आइरहेछ नि त होइन, अलिकति नत्र भने यदि उहाँले नै भने जुन उ थियो त्यसैमा चाहिँ जानुपर्ने होइन साम्पाङले, तर अहिले त्यसलाई चाहिँ अलिकति ओभररुल भएछ, त्यही हो कि सुम्निमा पारुहांग पनि
हजुर हजुर हजुर।
हाम्रो
भन्ने कुरा चाहिँ राख्नु छ। त्यो हस्, धन्यवाद प्रश्न दिनुभएको,
पार्क
मेरो
हामीहरू एकदम यसमा चाहिँ क्लियर भयो
के छ हजुर दाजुहरू छ भने भन्नु।
म त लास्टमा त फेरि लास्ट बोल्नै भयो नि। अहिले जो एउटा कुरो नि मेयर साहब यहाँ बस्नु भएन भन्ने त्यो प्रसङ्गवस्तु कुरो आयो, भए त यहाँ भइदिनु भए त राम्रो हुन्थ्यो भन्ने कुरो मात्रै। तर यो मिडियाबाट हामीलाई के अरे के चाहिँ नहोस् भनेदेखि उहाँ गएर के अरे हामीलाई एकदमै असन्तुष्ट भयो भन्ने कुरो चाहिँ होइन। हामी बुझ्छौँ उहाँको एकदमै अहिले चाहिँ तपाईँको असारको 15 भन्छ होइन, एकदम व्यस्त हुनुहुन्छ। उहाँ जहाँ जानुभएको छ राम्रो कामको लागि जानुभएको छ। गर्दाखेरि हामी सबै उहाँलाई चाहिँ शुभकामना, एकदम ह्याप्पी छौँ।
शुभकामना।
उहाँ भइदिनु भएको भएदेखि त एकदमै राम्रो हुन्थ्यो, नभइदिएकोमा झन् राम्रो, किनभनेदेखि उहाँ झन् राम्रो काम गर्नु जानुभएको छ।
हाम्रै लागि, देशकै लागि।
त्यसो हुनाले हामी एकदम खुसी छौँ। हजुर, त्यति भन्न चाहेँ मैले हजुर।
जे हुन्छ राम्रैको लागि हुन्छ अरे हजुरहरू।
मामा मामा एकछिन।
Thank you.